त्यस्तै गरी हामीसँग कृतिपुर सिनेप्लेक्सबाट नरेन्द्र महर्जन हुनुहुन्छ, सुन्दर बजार कृतिपुरबाट छ कृतिपुर सिनेप्लेक्सले। Thank you so much sir. Cinema hall, Ashtanarayan picture cinema हलबाट आउनुभएको छ। Thank you so much. Ashtanarayan हलले पनि हामीलाई 51औँ दिनमा आइपुग्दासम्म धेरै धेरै मद्दत। दुर्गालाल प्रधान सर हुनुहुन्छ हामीसँग शुभकामना सिनेमा बनेपाबाट। डिम्याक्स सिनेमा दमक। त्यस्तै गरी हकी सिनेमाबाट हुनुहुन्छ। त्यस्तै गरी भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। ठुलो योगदान छ यो चलचित्रलाई ब्लकबस्टर बनाउनको लागि सबैभन्दा धेरै हात, सबैभन्दा धेरै मेहनत गर्नुभएको र अडियन्सहरूलाई चाहिँ आ बाट आमा चलचित्र एउटा ब्रान्डको फिल्म हो, यो चलचित्र तपाईँ हाम्रो कथा बोक्ने फिल्म हो, यो चलचित्र हेर्नै पर्छ भनेर अडियन्स सामु हाम्रो फिल्म पुर्याइदिनु हुन मद्दत गर्नुहुने सम्पूर्ण मिडियालाई फर्स्ट अफ अल हामी आ बाट आमा टिमको तर्फबाट ताली बजाउन चाहन्छौँ। Thank you so much. यहाँहरूले यो चलचित्रलाई दर्शक सामु पुर्याउन ठुलो योगदान खेल्नुभएछ। म वान बाई वान नाम लिनेछु। हामीसँग हुनुहुन्छ प्रदीप हुनुहुन्छ मिलाप न्युजबाट गीता अधिकारी न्युजबाट। कन्जुसाइ नगरिदिनुहोस् न, ताली बजाउनु पर्यो। हामी मिडिया पर्सनहरूलाई श्रेय जाँदैछ फाइनल। पवन फुयाल सिने दर्पणबाट, पवन फुयाल नेपालबाट टीका सिंह।
डिजिटल नेपालले दबाए त दाइलाई थोक्क जिन्दगी।
आइएम एन्टरटेनमेन्टबाट क्रिस पाण्डे। क्रिस पाण्डे क्यामेरा छैन क्या? Chris Pandey, IM entertainment. त्यस्तै हामीसँग हुनुहुन्छ कुबेर गिरी रातो पार्टी, कुबेर गिरी रातो पार्टी। त्यस्तै हामीसँग हुनुहुन्छ उत्सव रसाइली रमाइलो छ कर्मीबाट कृष्ण भट्टराई। खबर आश्रय पौडेल अर्धभरे खबर। उज्जवल गुरागाई युना डिजिटल, सरी हुँदैन भाइ, युना डिजिटलबाट भाइ हुनुहुन्छ लक्ष्मण भाइ। विनिता कुँवर जो मलाई टिभी। त्यस्तै गरी हुनुहुन्छ हामीसँग रेड हट। त्यस्तै हामीसँग हुनुहुन्छ अनु घिमिरे फिल्मी बज,
यतै आउनु न, यतै आउनु, म छेकिदिन्छु ओ दिदी।
विदुर गिरी सञ्चार पात्र खबरचित्र.com, विवेक कुमार नगरी खबरचित्र.com, विजय आवाज फ्रम हिट नेपाल। त्यस्तै हामीसँग हुनुहुन्छ विकास सुवेदी रातो खुर्सानी, हाम्रो हिरो दाई।
हुनुहुन्छ रिना मोक्तान। चौतारीले मार्केट खाइरहेछ आज। मदन रिजाल एलएनएम नेपाल। त्यसै गरी सुरक्षा भट्टराईको प्रतिनिधित्व गर्दै आउनु भएको छ मनिष। त्यसै गरी हामी पटुलाई रङ्गमञ्च आउनुभएको छ।
दाइ स्टेप चढ्नु पर्दैन, भुइँबाटै। फेरि मिल्दैन दाइ, भुइँबाटै।
त्यसै गरी हामीसँग हुनुहुन्छ सन्तोष सागर दाहाल सर्भिस एन्टरटेनमेन्ट। त्यसै गरी हामीसँग सुशील नेप्सर सिनेमा हस्मुख दादा, दादाको स्माइलमा सबैजना फिदा हुनुहुन्छ। त्यसै गरी हामीसँग आइएनएन सिनेमाबाट आउनु भएको छ Sushma Shri Karki from Entertainment Junction. Sushma Shri Karki Entertainment Junction. चलचित्र आबाट आमाले सक्सेसफुल्ली 51औँ दिन मनाउँदैछ र यहाँको भूमिका यो चलचित्र ब्लकबस्टर हुनुमा पलजीले एकदमै धेरै मेहनत गर्नुभएको छ। उहाँले प्रमोसनमा यति धेरै मेहनत गर्नुभएको छ, हामीले देखि नै हाल्यौँ। पलजीको लागि जोरदार ताली। यस्तो ह्यान्डसम भएर आउनु भएको रहेछ, त्यही भएर कल्पना थापा म्याम आमा छोरा बसेर, आमा छोराको फिल्मलाई अब आमा छोरा बसेर वितरण गरिदिनु होला परिचय.कमबाट। त्यसै गरी हामीसँग भोला अधिकारी हुनुहुन्छ ओकेराबाट। भोला अधिकारी फ्रम ओकेरा अधिकारी, ताली बजाइदिनु होला आफ्नै साथीहरूको लागि। त्यसै गरी पवन भट्टराई। त्यसै गरी हामीसँग खबर गोपीकृष्ण चापागाई आर्टिस्ट खबर, गोपी दाई कोट ढल्काएर हिरो भएर पर्दा जीवन पराजुली दादा फ्रम ठुलो पर्दा, जीवन दाईको लागि पनि जोरदार ताली। त्यसै गरी हामीसँग हुनुहुन्छ एकराज प्रधान पर्दा संसार, स्मार्ट व्यक्तित्व आउँदै हुनुहुन्छ।
ईश्वरपुरी, ईश्वरपुरी, ईश्वरपुरी।
फिल्मको लागि कपाल फालिरहनु भएको थियो उहाँले पनि। त्यसै गरी हामीसँग हुनुहुन्छ सिपितालाई हट भन्नै नमिल्नु, आँखा आँखाको कुरा हाम्रो ह्यान्डसम दादा
दामी दामी।
विशाल राई फ्रम विशाल चौतारी, सबैजनाले जोरदार ताली बजाइदिनु होला। Rampuri from all of Nepal, ताली बजाइदिनु होला। के छ नेपालको प्रतिनिधित्व गर्दै हाम्रो आइसु हुनुहुन्छ, दीप सर हुनुहुन्छ।
आइसा दाल, आइसा दाल, आइसा।
जे गर्छ के छ नेपालले गर्छ।
ल ल ल।
त्यसै गरी हामीसँग हुनुहुन्छ अनिल पोखरेल साथी सञ्चार। त्यसै गरी हामीसँग हुनुहुन्छ विकल श्रेष्ठ, भूमिका निभाउनु भएको छ चलचित्र आबाट आमालाई ब्लकबस्टर बनाउनुको लागि। Special thanks to Rangamanch, special thanks to Rangamanch. रङ्गमञ्चबाट कोही हुनुहुन्छ भने आइदिनु होला। रुटिन अफ नेपाल बन्द, रुटिन अफ नेपाल बन्द, thank you so much. त्यसै गरी मिम नेपाल कलिउड अपडेट, हाम्रो जोरदार ताली दादाले राम्रो फोटो भिडियोहरू खिच्नु भएको छ। हामीसँग हुनुहुन्छ जे गर्छ आइसाले गर्छ, आइसा दाहाल।
रक्षा रक्षा रक्षा।
एकदमै राम्री, एनर्जेटिक, सबैजनाको प्यारी।
आइसा बिचमा, बिचमा आइसा। विकास बिचमा है, बिचमा, बिचमा।
नाम छुटेको हुनाले चाहिँ हामीले अहिले इमिडिएटली लेख्नु परेको हुनाले we are cinematographer हुनुहुन्छ, सबैजनाले ताली बजाइदिनु होला। गर्नुहुन्छ दिलीप सरले गर्नुहुन्छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ कोसिस छेत्री, म्युजिक प्रड्युसर ध्रुव न्यौपाने, ध्रुव न्यौपाने प्रड्युसर ध्रुव सुवेदी। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रड्युसर क्षितिज ढुङ्गा, एक्जिक्युटिभ प्रड्युसर करण सिंह रसाली। करण सरको लागि स्पेसल अझ धेरै ताली चाहियो। लक्ष्मण नेपाल, ताली बजाइदिनु होला यहाँहरूको सुन्दर। त्यसै गरी हामीसँग हुनुहुन्छ रचना गौतम, रचना गौतम, गोमा रिजाल अर्याल। त्यसै गरी एकदमै सुन्दर अभिनय गरेर चलचित्रलाई एकदमै राम्रो बनाउनको लागि भूमिका निर्वाह गर्नुभएको छ। त्यसै खोमराज खरेल, हामीसँग हुनुहुन्छ खोमराज खरेल। त्यसै गरी जोरदार ताली, जोरदार ताली। त्यसै गरी हामीसँग हुनुहुन्छ Gajnet Bista, put your hands together for Gajnet Bista. Upreti, चलचित्रकी राधा, सबैकी प्यारी राधा Usha Upreti. Put your hands together for, सबैजनाले ताली बजाइदिनु होला for Simran Pant. हामी सबैको प्यारो चक्लेटी नायक, चन्द्र दादाको पनि एकदमै धेरै फेभरेट नायक Paul Shah. Put your hands together for the real superstar Paul Shah. And last but not the least, हामीसँग हुनुहुन्छ आमा पुस्ताको, आमा पुस्ता पनि उहाँको फ्यान, छोराछोरी पुस्ता पनि उहाँको फ्यान, नाति नातिना पुस्ता पनि उहाँको fan, beautiful diva versatile actress Bipana Thapa. सबैकी प्यारी आमा, चलचित्रकी आमा, नेपालकी आमा जननी विपना थापा। र यो सम्पूर्ण टिमको लागि सबैजनाले फेरि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। हामीले 51औँ दिनसम्म यो चलचित्र आ बाट आमा हलहरूमा हेर्न पायौँ र आज हामी 51 डेज सेलिब्रेट गर्दैछौँ। And we are extremely missing Cyrus Pokharel and Pradeep Rawat sir. Cyrus Pokharel and Pradeep Rawat सरलाई आज हामी धेरै सम्झिरहेका छौँ, उहाँहरू यहाँ हुनुहुँदैन। लैजा खबर ए हावा पिर व्यथा मैतिर रन्दिनु रवि ओड। हिरोको इन्ट्री लास्टमा हुन्छ अरे। डिरेक्टर चन्द्र पन्त सरलाई अगाडि आइदिनु होला विनम्र अनुरोध गर्दछु। डिरेक्टर चन्द्र पन्त, चलचित्रको खम्बा बाट डिरेक्टर चन्द्र पन्तको लागि फेरि पनि एकचोटि जोरदार ताली, बधाईको ताली, धन्यवादको ताली। हुँदैन, प्यारी छोरीको नाममा सरले कम्पनी राख्नु भएको छ। Chandra sir, thank you so much यो प्रोडक्सन हाउस हामीलाई दिनुभएकोमा।
यो आर्याको लागि,
आर्याको लागि पनि जोरदार ताली।
सानो बाबा, हजुरको लागि हो।
त्यसै गरी हामीसँग हुनुहुन्छ आशिष नेपाल मिडिया ताजा। त्यसै गरी हामीसँग हुनुहुन्छ ज्याक्सन कडेल। ज्याक्सन कडेल हामीलाई चलचित्र आबाट आमालाई ब्लकबस्टर बनाउन साथ दिनुभयो। पनि बधाई, हजुरहरू बस्न सक्नुहुनेछ। आबाट आमाले आज 51औँ दिन सेलिब्रेट गर्दैछ र आबाट आमा 2 घोषणा भइसकेको छ, यहाँहरूलाई थाहा नै छ। यो चलचित्रलाई यति धेरै राम्रो बनाउनको लागि हामी सबैले राम्रो भूमिका खेलेका छौँ। सो कृपया एकचोटि चाहिँ हामी आफ्नै लागि ताली बजाइदिउँ है त। है त। धन्यवाद। एन्ड आबाट टिमलाई, आबाट आमा टिमलाई फेरि पनि बधाई तथा शुभकामना। अब भने हामी प्रोग्राम ऱ्यापअप गर्दैछौँ। Thank you so much for coming. सबैजना हामीसँग खानाको पनि व्यवस्था छ, खाना खानु होला।
सबैभन्दा पहिला बधाई छ हजुरहरू हामी सबैलाई आबाट आमाको लागि, र सबैभन्दा पहिलो बधाई र पहिलो thank you मेरो भगवान रूपी दर्शकहरूलाई। त्यसपछि सेकेन्ड नम्बरमा यो मिडिया सोर्स जसले चाहिँ हाम्रो चलचित्रलाई दर्शकहरू माझ पुर्याउनलाई चलचित्रको कथा, पटकथा, यो कलाकारको एक्टिङ र चलचित्र के कस्तो बनेको छ भनेर दर्शकहरू माझ पुर्याइदिनु भएकोमा मिडिया पर्सन सबैलाई, यो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि यो चलचित्र गर्दा मलाई विश्वास गरेर आबाट आमा जुन यो टाइटल रोलको यत्रो ठुलो जिम्मेदारी दिनुभएको मेरो डाइरेक्टर साहब चन्द्रपन्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई विश्वास गर्नुभएकोमा। त्यसै गरेर मेरो कलाकारहरूमा सबैले मलाई यति सपोर्ट, यति साथ दिनुभयो। सुनेको थिएँ नयाँहरूसँग काम गर्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो यस्तो यस्तो हुन्छ रेको कुरा है, तर मैले आफैले दुईटा चलचित्र गरेँ, त्यसमा पनि आबाट आमामा झन् त्यो माया, झन् त्यो साथ पाएँ। सबैले हाम्रो नायिका दुईजना सिमरन र उषा, एउटा शाक्य दिदी, एउटा अग्रज, एउटा आमा, यो सबैको सम्मान मलाई दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दुईजनालाई। पलको त मैले कुरा गर्दा गर्दा तपाईँहरूलाई चिनी पनि धेरै गुलियो चपायो भने गुलियो हुन्छ भने जस्तो भइसक्यो। उसले पनि मलाई काम गर्दाखेरि असाध्यै एकअर्कासँग हामीले आफ्नो दुःख सुख बाँड्नेदेखि लिएर आफ्नो पर्सनल चिजहरू पनि हामीले सेयर गऱ्यौँ र काम गर्नलाई त्यत्तिकै साथ र हौसला उसले पनि दियो, म मेरो तर्फबाट पनि त्यही हो। मैले भने नि एउटा दिदीभाइ, एउटा सिनियर कलाकार, एउटा अग्रजको साथसाथै एउटा शाक्य आमा छोराको जुन बाउन्डिङ थियो नि त्यो चिज मैले महसुस गरेँ यो फिल्ममा। Thank you so much Paul, Usha, Simran. त्यस्तै गरेर गजेश सरदेखि लिएर हाम्रो प्रकाश भाइ सबै अल, करणको त नाम लिन छुटाउनै हुँदैन मैले, किनभने ऊ पनि मेरो एउटा शाक्य भाइ जस्तो, उसको साथ सहयोग पनि धेरै पाएको छु। इन्डस्ट्रीमा ब्याक हुनको लागि पहिलोचोटि मलाई दिजु अब चाहिँ ब्याक हुनुपर्छ है, धेरै वर्ष भइसक्यो घर परिवारमा बसेको भनेर मलाई ब्याक गराउनको लागि पहिलो अफर मलाई करणले गरेको, करणलाई पनि thank you so much. र ओभरअलमा अल टिम, यो एउटा चलचित्र टिम वर्क हो। यो टिम वर्कमा मेरो दर्शक, मिडिया पर्सन, कलाकार, टेक्निसियन, हाम्रो कुमारको ग्रुपदेखि लिएर लाइट्सको ग्रुपदेखि लिएर हाम्रो क्यामराम्यान को ग्रुपदेखि लिएर सबैले यति राम्रो आफ्नो आफ्नो तर्फबाट यति पुरा 100% दिनुभएको भएर नै आज यो 51 दिन, दिनको हिसाबले 52 दिन हो, तर एक दिन चुनावको कारणले हल बन्द थियो, त्यो भएर 51 दिनको आज सेलिब्रेसन हामी सबैजना गरेर बसेर गर्न पाएको छौँ।
सबैलाई नमस्कार, गुड मर्निङ। सबभन्दा पहिला हजुरहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ विशेष धन्यवाद छ। यहाँ जति आउनुभएको छ र नआउनुभएका सम्पूर्ण नेपालभरिका जिल्ला जिल्लामा जति हुनुहुन्छ मिडियाकर्मी साथीहरू सबैलाई विशेष धन्यवाद। तपाईँहरूको सपोर्टले, तपाईँहरूको यो मायाले गर्दाखेरि आज हामी यहाँसम्म आइसकेका छौँ, आइपुगेका छौँ र अझै माथि पुग्दैछौँ। अझै 51 दिन भयो होला, आज सयौँ दिन पुर्याइदिनु होला। र साथै हल सञ्चालकज्यूहरूलाई पनि एकदम विशेष धन्यवाद छ। नेपालभरिका जिल्ला जिल्लामा जहाँ जहाँ हुनुहुन्छ हलहरू, त्यहाँका सञ्चालकज्यूहरू र त्यहाँका स्टाफहरूलाई पनि विशेष धन्यवाद छ। हल बेलुकासम्म राति 2 बजीसम्म हल चल्छ, कोही कोही हुन्छ नि, यो पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तासम्म हाम्रो चल्यो र रातिसम्म पनि उहाँहरूले चाहिँ स्टाफहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ हललाई। यसको लागि सम्पूर्ण हलका स्टाफहरूलाई पनि धन्यवाद छ। त्यसपछि हाम्रो सम्पूर्ण चलचित्र आबाट आमाका सम्पूर्ण टिम, टेक्निसियन टिमबाट सुरु गर्छु म चाहिँ। हाम्रो स्पोर्ट बोय हाम्रो भाइहरूदेखि लिएर हाम्रो मेकअप हेयरमा जति हुनुहुन्छ प्यारो प्यारो हाम्रो दिदीहरू बहिनीहरू सबैलाई धन्यवाद छ। र इन्डियाबाट आउनुभएको थियो हाम्रो साथी हाम्रो नाम सुनिलजी र राजुजी हुनुहुन्थ्यो इन्डियाबाट, अब हाम्रो मेकअपमा हुनुहुन्थ्यो। सो मेकअपको हाम्रो सुनिलजी र राजुजीलाई पनि धन्यवाद छ। त्यसपछि सम्पूर्ण एडी टिमहरू, असिस्टेन्ट डिरेक्टर र डिरेक्सन डिपार्टमेन्टका सम्पूर्ण टिमहरूलाई धन्यवाद छ। सुटिङ एकदमै राम्रो तरिकाले साथ दिनुभयो, हामीले सम्पन्न गराइदिनु भयो। र नवराज उप्रेतीको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। लाइटम्यानदेखि लिएर लक्ष्मणको टिमदेखि लिएर सम्पूर्ण टिमलाई विशेष धन्यवाद छ। हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सका सम्पूर्ण साथीहरू, सम्पूर्ण टिमलाई धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि देशभरि एकदमै सभ्य र भव्य तरिकाले चलचित्र चल्यो नेपालभरि नै। र विदेशमा जति हुनुहुन्छ हाम्रो वितरकज्यूहरू, विदेशमा जतिले फिल्म लिएर जानुभयो सबैलाई धन्यवाद छ। र विदेशमा जतिले चलचित्र हेरिदिनु भयो, नेपाली जति हुनुहुन्छ विदेशमा, सम्पूर्ण विदेशमा हुनुहुने नेपाली दाजुभाइ आमा बुवाहरूलाई चाहिँ विशेष धन्यवाद छ। मुरी मुरी धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि हाम्रो चलचित्र आज 51 दिनमा पुगेको छ। र सँगसँगै मेरो चलचित्रका सहकर्मी सिमरन पन्त र उषा उप्रेतीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ, तपाईँहरूसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई। तपाईँहरूको एनर्जीले मलाई मेरो एनर्जी झन् डबल बढाउन पाएँ, मौका पाएँ मैले। तपाईँहरूको त्यो हुन्छ नि, त्यो एनर्जी यस्तो राम्रो थियो कि मलाई हुन्छ नि पोजिटिभ एनर्जीले गर्दाखेरि मेरो काममा पनि अझै राम्रो निखारता आयो जस्तो लाग्छ। र आदरणीय मेरो मम्मी, दिदी, मम्मी, मेरो घरकै मेरो मुवालाई देखे जस्तो लाग्छ मलाई मेरो विपना ममलाई देख्दाखेरि चाहिँ। र चलचित्रमा हामी जति सुटिङ गऱ्यौँ, मैले सुटिङको डे वानदेखि सकिँदासम्म पनि हामी र अहिलेसम्म पनि मैले चाहिँ विपना थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु मैले। उहाँको अनुहार नै मेरो मुवार होइसिन्छ कि जस्तो लाग्छ मलाई। सो एकदम thank you Bipana दी, हजुरसँग काम गर्न पाएँ मैले। यो मौका जुर्यो, तपाईँहरूसँग यस्तो लेजेन्ड आर्टिस्टसँग चाहिँ काम गर्न मौका पाएँ। एकदम आफूलाई भाग्यमानी फिल गर्छु मैले चाहिँ। सँगसँगै प्रदीप राउत सर हुनुहुन्छ, अब बलिउडमा यति राम्रो ठुलो मान्छे र नेपालमा पनि हामीले यसरी उहाँसँग काम गर्न पाउँछौँ भन्ने चाहिँ मलाई लागेको थिएन, तर भयो। यो एकदमै हुन्छ नि सपना पुरा भयो। यसको लागि त म प्रदीप राउत सरलाई मिस गरिरहेको छौँ हामी, उहाँ हुनुहुन्न अहिले नेपालमा, इन्डियामा हुनुहुन्छ, तर हामीले यहीँदेखि मिस गरिरहेको छौँ। एकदम thank you so much sir त हजुरको साथको लागि। र अहिले हामीले एकदमै मिस गरिरहेको छौँ साइग्रस पोखरेलजी, उहाँको मेरो राम दाई, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ।
उहाँको आवाजको त हामी फ्यान थियौँ नै, उहाँको शब्दको त फ्यान थियौँ नै, र उहाँको कामको पनि हामी फ्यान भयौँ। र उहाँलाई एकदम स्वागत छ फिल्म इन्डस्ट्रीमा। उहाँको पहिलो फिल्मले एकदमै सफलता पाएको छ र सबै जनताले, दर्शकले चाहिँ उहाँलाई रुचाउनु भएको छ। रुचाएर चाहिँ उहाँलाई एकदम एउटा लेभलमा पुर्याइदिनु भएको छ एक्टिङ फिल्डमा पनि। सो उहाँलाई पनि एकदमै बधाई छ। इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भनी एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्रपन्त डाइरेक्टर साहबले चाहिँ पल्सालाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै धन्य थिएँ। दाइ मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एप्रोच भइरहेछ, के गर्नुहुन्छ तपाईँहरूले? मैले क्वेसन गर्दा पनि उहाँहरूले पल तिमीले गर्न सक्छौ, तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाई, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाई चन्द्रपन्त दाईलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई। जति धन्यवाद दिए पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा मुरी मुरी धन्यवाद दाई तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि मर्छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, यसको लागि मुरी मुरी धन्यवाद। र अर्को मैले छुट्याउनु नहुने कुरा छ, नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल्सा फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जाँगरका साथमा पल्सालाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया गर्नुहुन्छ। सो पल्सा फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्नेमा आशा छ मेरो चाहिँ होइन, तपाईँले दिइराख्नुहुन्छ भन्नुहुन्छ मलाई चाहिँ मेम्बरहरूले, पल्दै हजुर रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि पल्सा फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ।